फिसिङ जानु आँटेको, फिसिङ फिसिङ। गाडी लोड भइसक्यो हाम्रो होइन। आज चाहिँ अर्कै गाडीमा छ है, 14 वर्ष पुरानो गाडीमा, यो बारी लाने गाडीमा हामी जाँदैछौँ।
अब
हाम्रो फार्म छ नि त, फार्ममा लाने गाडी, त्यही भएर गाडी मैला छ होइन चन्द्र सर?
होइन, भिड छ नि।
गाडी तर कन्डिसन छ 15 वर्षको भएर पनि। अब स्टार्ट होइन। ल है, एप्पल फार्म पो आइपुग्यो त हामी त। हेर्नु सबै फुलेको छ एप्पलहरू, दामी फुलेको छ नि त एप्पलहरू। हेर्न
यसलाई भन्छ प्रत्येक के अरे प्रकृतिले दिएको एप्पल।
एप्पल फार्म हुँदै फिसिङतिर जाँदैछौँ हामी। अरे त्यो सबै फुल्दो रहेछ नि एप्पल त। यसलाई हल्का जुम गरौँ ल, सबै फुल्दो रहेछ। बाटो हराएर
ल है गाइस, बाटो हराएर आज चाहिँ हामी फिसिङ गर्नुको लागि गएको। आज ट्याक्क बिहिबारको दिन दुईजना भएर चाहिँ मेप नलाइकन बाटो भएर गएको। आज बाटो हराएर गएको, यस्तो राम्रो जग्गामा पुऱ्यायो फेरि हामीलाई है। दामी
एप्पल फार्ममा
एप्पल फार्म, प्रकृतिले भरेको नयाँ के अरे एकदमै हरियाली फार्मल्यान्ड,
फार्मल्यान्ड, बारी जोतिरहेको होइन।
एकदम दामी नेचुरल।
ए यता पनि फार्मल्यान्ड हुँदै गइरहेको छ है हामी फिसिङ गर्न। अब हाम्रो यहाँ फिसिङ गियरहरू हामी झिक्दैछौँ। टक्कै यहाँ माछा पऱ्यो भने यहाँ हालिन्छ होइन चन्द्र सर?
अब हालिन्छ गाइस।
दुइटा झिको फिसिङ गियरहरू। यहाँ फिसिङ गर्ने ठाउँ दामी छ नि। यहाँ नोटिस बोर्डहरू छ होइन, यहाँ सूचना पार्टीहरू छ। नियम चाहिँ फलो गर्नुपर्छ गाइस। खै यो चाहिँ माछा पऱ्यो भने उगाउने होइन। यहाँ किडहरू चाहिँ के के छ? ए बल्छी खेल्ने ब्लेडहरू पनि रहेछ होइन। बल्छीहरू टन्न छ होइन, विभिन्न प्रकारको साइजको बल्छीहरू छ। ए यहाँ ट्याप्पै छ बल्छीहरू। यो पनि छ, यो स्ट्यान्ड हो, यो स्ट्यान्डहरू छ होइन। यी चारोहरू पनि टन्न छ नि यहाँभित्र हेर्नु त।
एक्सर भएको हुन्छ जरा
एक्सपायर हुन्छ चारो लगायो।
चारो लगायो कि
यो चाहिँ ट्राउटको चारो जस्तो हुन्छ, गार्लिक सेन्ट छ होइन। यस्तो बल्छी तिन मुखे छ नि, बल्छी तिन मुखे छ। अब उसले बल्छी हान्नु आँटिरहेको छ।
अब आउँदैछ गाइस।
ल है फर्स्ट बल्छी अब हामीले हान्ने है। गुड लक, प्रे गरेर हान्नु त, प्रे गरेर। तामाङ भाइले बल्छी हाने।
सत्य मान्छे अरू
ल हामीले फर्स्ट बल्छी हान्यो। स्ट्यान्ड खै, स्ट्यान्डमा राख न,
स्ट्यान्डमा राख्ने
स्ट्यान्डमा राख त।
स्ट्यान्ड पनि छोटो हुन्छ त,
ऊ स्ट्यान्ड त्यसरी गाड्नुपर्छ, स्ट्यान्ड गाड्दै तल पानीमै गाड्नुपर्छ ल, चिसो हुन्छ क्या।
बिग्रेको छ स्ट्यान्ड पनि
स्ट्यान्ड बिग्रेको रहेछ। खै वालमार्टबाट ल्याएको छ भनेको होइन नि तिमीले?
छ
ओ स्ट्यान्डमा त्यसरी राख्ने बल्छी। यो बल्छीमा माछा पऱ्यो गाइस, तान्दैछ होइन। आएर हान्ने बित्तिकै पर्नु चाहिँ पर्यो, तान्नु चाहिँ तान्दैछ। कति चाहिँ तानेर पनि उम्किन्छ। अब हेरौँ, हान्नु बित्तिकै पर्नु चाहिँ परेको छ।
होइन।
छैन गएछ, तान्नु चाहिँ मजाले तानेको थियो। छैन भन्दैछ साथीले। ए छ छ छ अरे फेरि हो साथीले, फेरि छैन भन्छ, फेरि छ छ छ भन्दैछ होइन। हान्नु बित्तिकै पऱ्यो गाइस। यहाँ चाहिँ ट्राउट पर्छ, हामीले ट्राउटको चारो हालेको छ। यहाँ।
ट्राउट हालेको हुन्छ नि त, ट्रक स्टक गरेको हुन्छ, अनि निकाल्ने हो। कतिको चिसो छ हौ? आमामा चिसो रहेछ पानी त।
पौडी खेल्दैछ त्यहाँ।
पर्न चाहिँ परेको छ, यसलाई दुख्छ नि त। आमामा चिसो छ। कहाँ आइपुग्यो? ट्राउटै हो। ए रेनबो ट्राउट
रेनबो रहेछ।
खालि। ओ यो त रेनबो त रहेछ त। सेट, अर्को बल्छीतिर पो गएछ यार म त। ए रेनबो ट्राउट
खेलाएर निकालेन भनेदेखि अलिकति अल्झेको छ।
यसमा हाल त। रेनबो ट्राउट पऱ्यो गाइस। अब यो चाहिँ पानीमा लगेर गाडिदिनुपर्छ माछा। यहाँनिर जिउँदै हुन्छ। यहाँ एउटा पऱ्यो है गाइस। पानी भरियो। लास्ट ब्लक गर्नुपर्छ यहाँ है। लक गरेपछि उक्रिँदैन। अनि यो यता गाडिदिनुपर्छ। यहीँ हुन्छ माछा, फ्रेस वाटरमै हुन्छ, फ्रेस वाटरमै। त्यहाँ माछा छ गाइस, एउटा रेनबो ट्राउट परिहाल्यो आउनु बित्तिकै। यो बल्छीमा चाहिँ सुरुमै परेको रहेछ कि, हामीले चाहिँ हावाले हल्लाएको होला भनेर छोड्यौँ नि त। अलिअलि अलिअलि हल्लाउँछ होइन हावाले भनेको त भरे परेको रहेछ क्या। भनेपछि त यो त हान्नु बित्तिकै परेको हो क्या यो बल्छीमा चाहिँ नि।
हो, त्यहाँबाट
यहाँ चाहिँ हान्नु बित्तिकै परेको हो होइन गाइस। सानो रहेछ र पो त
सानो रहेछ त्यो भएर यसले बलै गरेन।
बल हान्नु बित्तिकै पऱ्यो। यो के ट्राउट हो यो?
यो रेम्बो होइन दाजु, ब्राउन
ब्राउन ट्राउट हो, ब्राउन। त्यसरी नझुन्डाउ न, नझुन्डाउनु नि त्यसरी, त्यही भएर त्यो जाली त नझुन्डाउनु न, सबै घुच्छ क्या उसलाई,
होइन यसको।
नझुन्डाउनु त्यसरी। दुईवटा भइसक्यो। बल्छी हान्यो तामाङ भाइले, हान्यो हान्यो हान्यो, हानी त गयो तामाङ भाइले बल्छी। चन्द्र सर स्ट्यान्ड देखाउनु देखाउनु त्यस्तो हुन्छ होइन, छोटो हुन्छ होइन यो। अब यसलाई लामो बनाउँदा
ठिक हुन्छ।
यस्तो लामो हुन्छ। यो चाहिँ बल्छीको सपोर्ट होइन, यसलाई के भन्छ?
बल्छी स्ट्यान्ड भन्छ त्यो
बल्छी स्ट्यान्ड। बल्छी हानेर ठक्क त्यहाँ राख्ने, ठक्कै बल्छी त्यसरी
राख्ने हो होइन।
त्यसरी राख्ने रहेछ गाइस। बल्छी स्ट्यान्ड दुईवटा कन्टिन्यू परेर त परेको छैन, यहाँ माछा चाहिँ उम्केको छैन नि, परेको जति चाहिँ सबै निकालिरहेको छ हामीले, दुईवटा निकालिसक्यो। कतिवटा चाहिँ हान्दाखेरि चारो खस्छ कि पानीमा, त्यही भएर चेक गर्दै गर्नुपर्छ। अब हेरौँ यो बल्छीको चारो छ कि छैन। चारो पनि त रहेन रहेछ नि त नि, चारो पनि छैन। टम्म यता नि यो लेक पनि दामी छ है गाइस, यसलाई चाहिँ लाउरेल लेक भन्छ। यस्तो दामी छ हेर्नु। यो चाहिँ हामीले सिसबाट ल्याएको, चिकन छ होइन, दामी छ नि।
चिकन दामी दामी लगाएछ म।
आमामा, के चिकन हो, यसको सस पनि छ। यो चाहिँ सिजबाट लिएर आएको। अब हाम्रो ब्रेकफास्ट टाइम, स्न्याक टाइम होइन चन्द्र सर?
अब दामी।
हाम्रो स्न्याक टाइम भयो। यो के हो, बफेलो सस कि बार्बिक्यू सस हो?
कुनमा आएको थियो तपाईँले अघि?
बार्बिक्यू सस होला। ल खानु त, टेस्ट गर्नु त चन्द्र सर कस्तो छ। सिजमा दामी पाउँछ है, 12 पिसलाई $14। टेस्ट बताउनु ल, कस्तो छ टेस्ट?
गुलियो भयो।
भनेपछि बफेलो सस ठिक हुन्थ्यो होला नि। दामी।
चिकन त ठिक छ, दामी।
जुस खाने माउन्टेन ड्यू छ, गेटोरेड
दामी गाइस।
चप्पै डोबेर खाऊ। यो चाहिँ सिजमा पाउँछ है। यो चिकनको दामी छ, चिकनको लेग पिसै रहेछ नि। दामी टेस्टी, हरामी मिठो। अब म पनि एउटा टेस्ट गर्नु पर्यो।
त
ए दामी बल छ नि त चिकनको हो। चप्पै डोबे होइन। यो चाहिँ बफेलो सस होइन रहेछ, बार्बिक्यू सस रहेछ होइन गाइस। अब खप्पै खायो। दामी। यहाँ हाम्रो चिकन खाँदै थियो गाइस, यो हल्लाउन थालिहाल्यो क्या। यता चिकन हुँदै थियो होइन, यो बल्छी हल्लाइरहेको छ। तान्नु त चन्द्र सर।
चारो फेरेपछि मात्रै होला।
यसमा परेको छ हेर्नु, बल्छी त्यसरी हल्लाउँछ। गाइस यहाँ माछा परेको छ है। अब हेरौँ कत्रो परेको छ। रेनबो ट्राउट र ब्राउन ट्राउट मात्रै पर्दैछ। बल्छी चाहिँ आमा मजाले तान्यो, निकै ठुलो परेको रहेछ। आयो खोइ यो जाली, म जाली लिएर आउँछु ल। बिस्तारै यसले हुर्काउनुपर्छ,
चम्काउने नै होइन नि यो।
बिस्तारै है। ओइ कहाँ आयो,
छैन दाजु, उहाँ पुगेपछि डराइगन्थ्यो।
के भयो?
त पर गयो।
उता गयो। माछा चाहिँ यताबाट निकाल्दैछ चन्द्र सरले।
त्यहाँ चाहिँ हेर्नु है, उता चाहिँ तपाईँकै छेउमा आइपुगेको छ है।
अलि ए ब्राउन ट्राउट, ब्राउन ट्राउट रहेछ।
अलिक ठुलो रहेछ
किन उता गयो त? ए ब्राउन ट्राउट, ए होइन नि, रेनबो ट्राउट पो रहेछ त।
रेनबो हो, अलिक ठुलो रहेछ यो।
रेनबो ट्राउट पऱ्यो गाइस। योसँग हाम्रो थर्ड क्याच हुँदैछ। न झुन्डै किन निकाल ल।
ठिकै नझुन्डे अघि निस्क्यो।
ए निस्केछ पो त्यो त। ए जाली नहुनु भए त निस्किने रहेछ त नि।
त्यही भएर अलिकति अल्झेको जस्तो लागेको थियो कि मलाई यो।
ए रेनबो ट्राउट
ठिकै नझुन्डै अघि निस्क्यो।
अघि निस्केछ।
जाली नहुन्थ्यो भने त
खै त तिम्रो यो क्लोजअप हानिदिनु पऱ्यो, म एउटा फोटो खिच्छु ल।
यसो यसो ठुलो आउँछ हौ अहिले कतिखेर। त्यो ठाउँ रहेनछ नि त।
यता नयाँ कन्टेनरमा पनि हामीले माछा हाल्यौँ। यहाँ एउटा, उतापट्टि दुईवटा, आफ्नो आफ्नो भाग छुट्याउनुपर्छ क्या। यसरी पानी बोरी बनाउनुपर्छ। यो चाहिँ माछा मर्दैन, यहीँ फ्रेस भएर बस्छ। अनि यो उहाँ लगेर बाँधेको छ। आमा चन्द्र सरले ऊ पर फेरि यता हाने यार बल्छी।
यसरी जाली।
कमिला पसेछ। वान गोमा वान बाइटमा खाइदिनु त।
बाइट बाइट।
यम्मी, दामी छ नि। आमामामा, यता गर्नु, यता हेर्नु त, दामी। ए चन्द्र सरले दामी दिन्छ, काँडाले पनि घोच्यो, दामी दिन्छ नि, यस्तो दामी छ नि यहाँ हाम्रो खानेकुरो। घाँस फेरि माछा परिहाल्यो, मजाले तानेको थिएँ नि, ठुङ्दैछ। म जाली लिएर अब फेरि हिँड्नुपर्ने भयो। मजाले परेको थियो। ए अब जाली लिएर म चाहिँ
आमा उतिर गयो नि, उँभो गयो नि,
कता गयो? अड्क्यो?
उँभो गयो कि
त्यता गयो भने चाहिँ के हुन्छ?
यसलाई अड्काउँछ नि, यसलाई उँधो ल्याउनुपर्छ अब खेलाउँदा खेलाउँदा।
पऱ्यो है गाइस, पऱ्यो है, पऱ्यो है। यो निस्क्यो भने चाहिँ हाम्रो फोर्थ क्याच हुन्छ, हामी दुईजनाको बिचमा। Second catch, second catch, fourth catch. मेरो दुईवटा भइसक्यो भने यो निस्क्यो भने चन्द्र सरको पनि दुईवटा हुन्छ। पानी पनि कस्तो मजाको छ नि गर्मीमा, ठिक्कको चाहिँ।
न
अब यहाँ मुनिबाट जानुपर्छ म। रेनबो र ब्राउन ट्राउटमा एउटा हुन्छ। सुरुवाल उँभो सार्नुपर्ने रहेछ मैले।
होइन त्यतिकै ठिक छ, म त्यही ल्याउँछु दाइ, नहालिकन बस्नु,
ल ल,
त्यही ल्याउँछु।
माछा खेलाउँदै खेलाउँदै ल्याउँदैछ है गाइस, खेलाउँदै खेलाउँदै खेलाउँदै। तामाङ भाइ चाहिँ खतरा गयो,
वा ऊ यहाँ आयो,
आँखै देखिनँ त मैले त एकछिनै।
आयो।
कि कुन हो? रेनबो हो? नझुन्डाइकिन ल।
के नझुन्ड्याउनु, थोरै खाएको रहेनछ,
ला ला, किर्नुले खायो मेरो यहाँ खसी टोकी पो हालेको थियो त किर्नुले त।
थोरै झुन्डे लाज आमा निकाल्यो नि, बल्छी चुटायो।
के भयो? निकाल्यो त आफै बल्छी। ला के गर्ने नि अब, बल्छी कसरी निकाल्ने?
अब त्यो फोर्नेले निकाल्छ नि।
भन्नु पर्यो बल्छी छ भनेर।
अँ
गाइस यहाँ त कहिल्यैदेखि माछा परेर बसेको रहेछ। यो त साह्रो पर्दो रहेछ, कहिल्यैदेखि बसेको रहेछ नि माछा, कहिले त नतान्दो रहेछ। यो कुन ट्राउट हो? रेनबो नै रहेछ नि। ए बल्छीमा अड्केछ नि त्यो, अरू बल्छीमै।
ए लु खतम भएछ नि त। त्यो भएर त्यो आएछ त। यता यता आउनु तपाईँ, यता आउनु त।
म
आउनु आउनु, म ल्याउँछु म यसलाई।
बल्छी अड्केछ, पहिला माछा झिक।
पहिले माछा होइन कि कहाँबाट अल्झेको अनि
ए बल्छी नजिक, यो हाम्रै बल्छीमा होइन नि।
हो नि, त्यसमै जस्तो लाग्यो मलाई। अहिले हानेको पनि हो कि जस्तो पनि लाग्यो।
माछा लगायो, माछा लगायो, माछा लगायो।
अघि परेको रहेछ नि। हावा त खतम गरेको।
गाइस यो बल्छी हल्लाइरहेको छ है, यो होइन हल्लाएको। यहाँ माछा परिसकेको छ। अब म यो जाली बोक्छु।
चन्द्र सर ए ताने गर्नु यसरी तान्छ, निकै मजाले हल्लाउँदैछ। माछा पऱ्यो है गाइस, फेरि माछा पऱ्यो। अब म पानीमा पस्दैछु। अहिले त निकै चिसो चिसो भयो क्या पानी त हौ। अनि हो यहाँदेखि त निकै गहिरो रहेछ नि त यो त,
तपाईँकै ठाउँमा आएको देख्नुभयो?
देखेको छुइनँ हौ। ए अँ
यसो भाग्छ भाग्छ।
आलुहरू ल्याऊ।
त्यति खेलाएर हुन्छ आउँदैन।
रेनबो ट्राउट,
मिठो परेको आज।
रेनबो ट्राउट।
कति बजीदेखि खेलेको हामीले?
खै टाइमै हेरेन, परेको परेको छ।
लु मुखैमा रहेछ यो पनि।
ए झऱ्यो बल्छी।
अँ झऱ्यो बल्छी यहीँ छ नि ऊ।
ए
त्यही भएर त यो ल्याएको राम्रो भयो के,
योलाई म लगाउँ,
यो नल्याउँथ्यो भने त अनि सानो बिजोग।
म लगाउँ।
दामी गाइस, दामी दामी दामी।
यहाँ तिनवटा माछा छ, यता बल्छी, यता बल्छी हान्न आँट्यो, त्यहाँ पनि तिनवटा भइसकेको छ। सो यो पिक सिजनमा पर हेड डेली लिमिट चाहिँ 5वटा ट्राउट जस्तो लाग्यो। त्यहाँदेखि जुलाईदेखि उता चाहिँ 3वटा मात्रै हुन्छ होला, अक्टोबरदेखि उता। गाइस यो बल्छी तान्दैछ, तान्दैछ ऊ। देखाउँछ तपाईँलाई, यसरी तान्छ, यसरी तान्छ, तान्दैछ तान्दैछ। फेरि पऱ्यो माछा गाइस। अब म पानीमा पस्नु पर्यो होइन, यता ल्याउने होला नि त, उँभो लग्यो भने बल्छीमा यहाँ।
म त्यतै ल्याउँछु,
अब यी म पानीमा जाँदैछु। ओइ गहिरो पो रहेछ त, भासिन्छ है म हो। सर्पहरू हुँदैन पातको मुनि, यस्तो मैला पानी निस्क्यो। कता उँधो भन्नाले उँभो भयो त त्यो त, उँभो गयो।
तर म यसलाई यतै ल्याउँछु।
त्यहाँ म यता आउँछु ल, यता चाहिँ अलिक सफा रहेछ। खोइ कहाँ आयो?
ऊ त्यहाँ हो, डोरी देख्नुभयो? डोरी देख्नुभयो?
अँ डोरी त देखेँ कि,
अँ त्यही छ।
ए ऊ पर देखेँ त।
फकाएर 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 ल्याइन्छ नि त यो।
फक्काराले फक्कारा आउँदैछ आउँदैछ, आयो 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 माछा आयो
रेम्बो रहेछ, रेम्बो
आयो आयो आयो। रेनबो होइन, ब्राउन जस्तो छ।
Rainbow rainbow.
Rainbow हो,
वाह
रेनबो रहेछ। रेनबो ट्राउट आयो गाइस। रेनबो आयो, रेनबो आयो, रेनबो आयो।
ठुलो रहेछ यो। कहाँ खाएको छ? तलै खाएको छ नि त यसले फेरि।
तलै खाछ, नझुन्डाउ ल, नझुन्डाउ है
तलै खाएको छ फेरि यसले। यो समात्ने बेला भयो नि त्यो।
ल। फेरि समात्दिनँ मैले।
तल खाएको छ त अनि उपाय नै छैन यसको।
एकछिन म क्यामेरा अफ गर्छु ल, यस्तो एकछिन ल।
पस्यो पस्यो।
हाँ ए अघि बसिसक्यो।
ए त्यो आफै जाँदो रहेछ दुलोमा त।
ए रेस्टरुम जानको लागि, टोइलेट जानको लागि चाहिँ त्यो खोला पारी जानुपर्छ, यताबाट घुमेर गाडीमै जानुपर्छ। ओ मेरो साथी पुग्यो रेस्टरुम।
रेस्टरुमभित्र बस्यो। मेरो साथी आए है, पिसाब फेरेर आए मेरो साथी। अब म जान्छु। ओ पिसाब फेरेर आइसक्यो, अब म जान्छु। अहिले चाहिँ म यता वारी आइसकेँ, रेस्टरुम आएको कि टोइलेट आएको। यहाँ टेबल छ, बल्छी खेल्ने ठाउँहरू यता पनि दामी छ यो वारी पनि। अनि यता म टोइलेटतिर अघि बढ्दैछु। हामीले खेलेको चाहिँ स्ट्रेट त्यो पारिपट्टि हो। अहिले चाहिँ म यता पिसाब फेर्न वारीपट्टि आइसकेको छु। दामी दामी स्पट रहेछ नि त यहाँ पनि, फिसिङ स्पट त बवाल छ है। यता स्विमिङ एरियाहरू पनि छ। यहाँ पिकनिक स्पटहरू दामी छ, पिकनिक टेबलहरू छ, खेल्ने ठाउँ। यता उनतिर बिच, त्यो अगाडिको घर चाहिँ टोइलेट हो, रेस्टरुम टोइलेट नुहाउने ठाउँ होइन। यता कस्तो घरहरू छ, दामी दामी ठाउँ छ। यो चाहिँ लौरेल लेक हो, पेन्सिल्भेनियाको Laurel Lake, Pine Grove State Forest पार्कमा पर्छ। के दामी फुल फुलेछ हौ जङ्गलमा, दामी फुलेको छ। यहाँ दामी छ है बल्छी खेल्ने ठाउँ। कतिले चाहिँ यहाँ बल्छी खेल्छ क्या यसको फेदमा गएर। यो पोखरी हो, पोखरीबाट खसेको पानी, अनि यहाँ टप्पै बल्छी खेलिरहेको हुन्छ। कस्तो खोल्ची भएर गएको छ क्या। के खालको माछा पऱ्यो यो? के खालको भयो? फाल्तु पानीमा फाल्दैन। यो त बल्छी नै कस्तो मजाले ताने क्या, स्वत्तै माछाले निकै ठुलो पऱ्यो क्या हो। ओह हल्लाउँदैछ, यसरी हल्लाउँछ बल्छी। हेर्नुहोस् न, यहाँ माछा परेको छैन।
अहिले फेरेको यो।
अहिले फेरेको मजाले हल्लायो त, फेर्नु बित्तिकै पऱ्यो क्या माछा। पानी पनि निकै चिसो चिसो भएछ। ए उतापट्टि गएको
उता आयो नि त।
ल, नाङ्गेर जानु पर्ने, बल्छी बल्छी छ हो। खै कहाँ धेरै गहिरो भने त पुङ्गै डुब्छ है म त फेरि, देख्दैन त।
है
यता छ चाङ्गो छ,
आउनु पर्ने त यहीँ आइपुग्यो त।
पानी मैला भएर नदेखेको रहेछ। खोइ ए यता पो भएछ, टल्केर पो नदेख्दो रहेछ त। खै ओए साह्रो बल गऱ्यो त
ठुलो छ नि त,
एकछिन ल। एटेरिका झिक्नु थोरै साह्रो परेन हौ, यत्रो रहेछ नि त यहाँ। ओ यो त के हो? रेनबो होइन त यो त, कलरफुल छ त, के हो यो?
रेनबो होइन
अर्कै खालको पऱ्यो। कुन ट्राउट हो यो? चाहिँ अर्कै ट्राउट पऱ्यो। यो चाहिँ बोकेर गर्नु ल, म तिमीलाई खिच्छु ल फोटो। कति गहिरो खाएको छ हेर्नु ल,
के बोक्ने यस्तो छ सानो।
बोक न। यहाँ चाहिँ चुटेको बल्छीहरू यहाँ हाल्नुपर्छ जस्तो बनाइदिएको हुन्छ यहाँ बल्छीहरू। यहाँ बल्छी हाल्ने हो। यहाँ सूचना पार्टी, यो हाम्रो बल्छी खेल्ने स्पट। अब हामी चाहिँ घर जान जान आँटेको, चार चारवटा आठवटा परिसक्यो दुईजनाको बिचमा, जम्मा लिमिट चाहिँ पाँच पाँचवटा हो। अब दुईवटा परेपछि चाहिँ हामी घर जान्छौँ। यो चाहिँ लौरेल लेक हो। लौरेल लेकमा अहिले दामी पर्छ अप्रिलमा, माछा भर्खर हालेको छ। सायद यो अप्रिल मेतिर, ए अप्रिल जुनतिर, अप्रिल मेतिर त सकिन्छ यहाँको माछाहरू। अब फेरि हाल्छ। पर्यो। ओह साथी छैन हो भन्दैछ होइन, चारो खाएर भागेछ। अब एउटा एउटा छ पर्नु, त्यो बक्समा त्यो कन्टेनरमा चारवटा छ, अनि ऊ त्यसमा चारवटा छ।
चारो बिना हामीले बल्छी थापिरहेको रहेछ होइन। अब हामी घर जानु आँटेको गाइस। फेरि ताने है गाइस। कुनमा तानेको
यो तानेको झटझट गरेर कता गएको
यो? एकछिन विचार गरौँ। यो तानेको अरे कि अब फेरि परेको भने फेरि तान्छ क्या अहिले। म यहाँ राखिरहेको छु, तानेन त, खाएर भागेछ नि। यता फिसर मान्छे यता छ भने एङ्गलर, बल्छी खेल्नेलाई एङ्गलर भन्छ क्या।
झटझट गरेर गयो।
एङ्गलर चाहिँ त्यहाँ छ हो। अब यो पऱ्यो भने चाहिँ एकजनाको भारी पुग्छ, त्यहाँदेखि एकजनाको चाहिँ एउटा परिसक्दा भारी पुग्छ। चार चारवटा भएको छ, जम्मा 5वटा हो। यहाँ पो दह्रो ताने त हौ। ए यसरी हल्लाउँछ क्या। ए अब मैले यो टिपिहाल्नु पऱ्यो नि। हो अब एकजनाको चाहिँ भारी पुग्यो है गाइस। आयो छ अरे हो। अब गुरुङ दाजु पसिहाल्यो पानीमा। ल गुरुङ दाजु पानीमा पस्यो। यता हाम्रो तामाङ भाइ, तामाङ भाइको युट्युब च्यानल के भयो? युट्युब च्यानल छ त तामाङ भाइको पनि।
बसिरह पसौँ पसौँ दाजु, भित्र पसौँ।
भित्रै बस्नु खोइ।
ऊ यहाँ आइपुग्यो।
चिसो चिसो भयो, चिसो चिसो।
अन्त त्यतै त्यतै
एकछिन म यसलाई अलिकति ठुलो बनाउँछु। ल अब त चिसो चिसो भएछ नि पानीमा पस्नु पनि।
गयो कि गयो नि हौ दाजु, गयो नि।
यहाँ आएर गयो?
अँ गयो नि।
ए गइहालेछ त। त्यो तेरिका छेउमै आएर गयो नि अहिले त। हावा पनि दह्रो चल्यो गाइस। अब चाहिँ एउटा परिसक्दाखेरि घर लाग्ने हो। त्यो मासतिर पनि हल्लाउँदैछ, हावाले होला। हावाले हो। अब एउटा पऱ्यो भने जाने। चार चारवटा भएको छ मेरो, चारवटा, चन्द्र सरको चारवटा भएको छ। एउटा परिसक्दा जाने, पाँच पाँचवटा लानु पाउँछ नि त अहिले सिजनमा चाहिँ। ट्राउटको एक दिनको लिमिट चाहिँ 5वटा हो। हामी दुईजनाको बिचमा चार चारवटा भइसकेको छ। यसमा चाहिँ चारो चाहिँ खाँदै थियो, तर केले हो आयो भन्दैछ।
ए आयो।
ल बिस्तारै बिस्तारै अब म फेरि यो बोकेर जानुपर्छ। अब हाम्रो घर जानुपर्छ होइन।
तर डोरी कता गयो भने टुङ्गै भएन क्या, कुदो गयो कि डोरी।
कि पुरै यो पिराएर मात्रै जाने हो
हुन्छ एकछिन मुनि आउनु न।
यहाँ मुनिबाट? चिसो चिसो पनि भइसक्यो पानी।
डोरी पनि तानेको जस्तो गरेर कता गयो, छोडेर तान्नु
5 बज्न आँटिसकेको छ नि त गाइस। तान्नु छोड्यो। ओ साह्रो माछाले झुक्क्याउँदैछ, तान्दैछ भन्दैछ।
तान्दैछ।
यो चाहिँ साह्रो सानो परेको होला क्या।
त्यहाँ
खोइ साह्रो सानो परेको है यो चाहिँ, त्यस्तो साह्रो हल्लाएको छैन।
देख्नुभयो हुँदैछ।
कहाँनिर?
यता ओरा आयो, ओरा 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 ओरा
यसलाई म अलिक ठुलो बनाउँछु है, भाग्दो रहेछ नि त।
उयो तान्दैछ कि उयो। छिटो गर्नु नि, छिटो छिटो भेटाएन।
अह देख्दैन पानी कस्तो छ अनि घाम टल्केर। ए ऊ पर छ नि त्यहाँ त डुबिहाल्छ नि म त।
ए म त ओरा तान्छु त्यसो एकछिन। ल आउनु त छिटो, यो तानेको ओरा तानेको
कुन हो?
उयो पल्लो।
अर्को नि पऱ्यो। ए ठिक्कै पाँच पाँचवटा भयो, 10वटा। ल हाम्रो डोज पुग्यो गाइस, अब हामी गइहाल्नुपर्छ।
अब चाहिँ पर्ने बेलामा जान्छ। 5 बजीसम्म भनेको छ।
पर्ने बेलामा होइन हुँदैन, ठक्कै इलिगल हामी काम गर्दै गर्दैन।
हुन्छ,
हामी अमेरिकामा चाहिँ इलिगल काम हामी गर्दैन गाइस।
समात्नु पऱ्यो नि त। यो त
सँगसँगै पऱ्यो, हामी दुईजनाकै पाँच पाँचवटा लिमिट पुग्यो होइन। एकछिन ल म यो लिएर आउँछु ल। अब ठिक्कै घर पनि जान्छु, 5 बज्न आँटेको छ, सँगसँगै पऱ्यो नि।
यो तान्दैछ।
बेलुका पो पर्दो रहेछ त। तर अब हामी जान्छौँ गाइस। यो चाहिँ अलि अलि रेनबो, ए रेनबो पऱ्यो। ल हाम्रो लिमिट पुग्यो।
चारो भित्र खाएको छ नि दाजु।
हो।
हो नि।
भित्र खाएछ अरे।
एकछिन खोलामा छोड्दा नि हुने हो।
होइन, जानुपर्छ अब। ल ल ल, बकेटभित्र हाल्दै माछा। अहिले चाहिँ यहाँ प्याकअप हुँदैछ। अहिले बेलुकाको 5 बजिसक्यो। अब चाहिँ खतरा माछा पर्ने समय हो नि त बेलुका। तर अब हाम्रो लिमिट पुग्यो। अब उहाँ पनि परेको छ, त्यसले गर्दा लिमिट पुग्यो होइन। अब हामी जान्छौँ। यो चाहिँ हाम्रो फाइनल माछा हो, सबै झिकिसक्यो, अन्तिममा झिक्दैछ हामीले यो। अब हामी घर जान्छौँ।
दाजु।
हँ, भुकाउने लिएर।
उगाउने। तर पाउँदैन।
हँ, खै लानु पाउँछ?
सक्दैन सक्दैन, क्या नपाउने हो।
कानमा अड्क्यो क्या त्यो त।
ट्याक्कै अब कानमा अड्किने त्यही भएर त।
ल छिटो, अब चाहिँ छिटो गरिहाल्नु। ल अब चाहिँ हामी जान्छौँ गाइस। ल है गाइस, अब चाहिँ हामी घर गएको 5 बजिसक्यो। 1:20देखि हामी 5 बजीसम्म बल्छी खेल्नु। अब चाहिँ हामी घर गएको, हाम्रो लिमिट पनि पुग्यो होइन चन्द्र सर? अब हामी घर जान्छौँ। आज खुसी छौ नि?
अलिक छैन, अब एक घन्टा जस्तो खेल्नु पायो।
किन?
अब चाहिँ हामी फिसिङ ट्याक्क हामीले भारी पुऱ्याएर फर्क्यौँ है हजुर घरतिर।
हामी चाहिँ अब घर जाँदै फिसिङबाट होइन, हाम्रो लिमिट पनि पुग्यो। लिमिट पुगेपछि खेल्नु भएन, इलिगल हुन्छ होइन। अनि त्यो भएपछि टक्कै पाँच पाँचवटा मारेर चाहिँ घर सरर लाग्दैछौँ हामी। घर जाने क्रममा यता चन्द्र सर, आज चन्द्र सर पनि ह्याप्पी छ, फेरि भोलि काम जानै छ। ठिक्कको ठिक्कको रहेछ नि माछा।